काठमाडौं 4 को निर्वाचन अभियानलाई पछ्याइरहेका छौँ। मसँग पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ। पुकारजी, स्वागत छ।
नमस्ते हजुर।
कस्तो हुँदैछ चुनावी अभियान?
एकदमै हामी अहिले तेस्रो चरणमा, घर दैलोको पहिलो चरण, तर पैदल यात्रा वक विथ पुकारको दोस्रो चरण सकेर अहिले तेस्रो चरणमा छौँ हजुर।
हामी मिड डेमा लन्च आवरतिर कुरा गरिरहेछौँ।
हजुर,
बिहानको तपाईँको घर दैलो बुढा नीलकण्ठ थियो, हामी पछ्याइरहेको थियौँ।
हो हो हो
यद्यपि तपाईँको राम्रो रुट अलग अलग भयो। कस्तो प्रतिक्रिया व्यक्तिगत रूपमा कतिपयले तपाईँका आलोचकहरूले वा समर्थकहरूले पनि काठमाडौं 1 अघिल्लो पटक यो पटक 4 भनिरहेका छन्, त्यसमा यहाँका मतदाताले, काठमाडौं 4 का मतदाताले चाहिँ के भनिरहेका छन्?
होइन, त्यसमा जुन त्यो प्रश्नहरू जुन न्यारेटिभ बिल्ड गर्न खोजिरहेको छ, कतै पनि अहिलेसम्म कुनै पनि ठाउँबाट त्यस्तो खालको प्रतिक्रिया आएको छैन। उहाँहरू उत्साहित हुनुहुन्छ। सबभन्दा ठुलो कुरा भनेको हिजोको फरक धार पार्टी, फरक पार्टी फरक आस्थामा भएकाहरूले नै अहिले रासोपालाई हामीसँग तपाईँ विभिन्न टोल सुधार समितिदेखि लिएर आफ्नै हाम्रै क्याम्पेनमादेखि लिएर उहाँहरूले नै हाम्रै मान्छे चिनाइदिइराख्नु भएको छ कि। जस्तै हामीले त आफ्नो सङ्गठनबाट चिन्ने भइ नै हाल्यो, तर कङ्ग्रेसको, एमालेको, माओवादीकोदेखि राप्रपादेखि लिएर अरू सङ्गठनका मान्छेहरू अब भलै फोटो भिडियोमा आउन मिल्दैन, उहाँहरूको व्यवहारले गर्दाखेरि गाह्रो हुन्छ। तर अहिले भर्खरै पनि म दुई तिनवटा मिटिङ छ जुन हामीले बिहान बेलुका घैदलो गर्छौँ, दिउँसो मिटिङ गर्दै गर्दाखेरि उहाँहरूले आयोजना गरेकै कार्यक्रममा उहाँहरूकै सिटिङ तपाईँको सदस्यहरूले नै हामीले कार्यक्रममा लगिदिइराख्नु भएको छ, सबै ठाउँ डुलाइदिइराख्नु भएको छ।
माने बिहान बेलुका घर दैलो, दिउँसो भोट चोर्ने वा भोट खोज्ने अभियान भनौँ होइन?
होइन, यो त विश्वास हो, किनभने यो त 30-40 वर्षदेखि उहाँहरूले जुन एउटा विडम्बनापूर्ण एउटा जुन खालको स्थितिमा पुर्याइदिनु भएको छ देशलाई, यो समाजलाई भड्कालोमा हालिदिइराख्नु भएको छ। सो जहाँसम्म लाग्छ त्यो एकदम फ्रस्ट्रेसन मात्र होइन कि अब चाहिँ त्यो फ्रस्ट्रेसनको अलिक कम, तर हामीप्रतिको यो जुन लहर छ, जुन अब भनौँ न यो चाहिँ अब रासोपाले अब पढ लेखेका सक्षम युवाहरूले काम गर्छन् होइन, यिनीहरूलाई एकचोटि मौका दिनुपर्छ भन्ने खालको त्यो आशासहितको भनौँ न एउटा जुन लहर छ, त्यो लहर उहाँहरूले नै बोकेर हामीलाई अगाडि लगिदिइराख्नु भएको छ।
कतिपय मानिसहरू काठमाडौँ बाहिर यसपटक रासोपाको लहर छ, तपाईँकै शब्द सापट्टि लिने हो भने यद्यपि त्यसको राजनीतिक शब्द अरू पनि हुन सक्थ्यो, तर काठमाडौँमा उम्मेदवारहरू स्ट्रगल गरिरहेका छन् भनेर भनिरहेका छन्, के हो त्यसको सत्यता?
हजुर हजुर, होइन त्यो स्ट्रगल होइन, बरु कम्पेरिटिभली अहिले जस्तै अब सहरको भन्दा गाउँतिरको राजनीतिमा अलिकति उहाँहरूको प्रभाव चाहिँ तपाईँको पैसाको, पावरको, डर, धम्की, लोभको चाहिँ अलिक बढी हुन्छ। हामीले त्यहाँ विशेष बढी जस्तै अहिले पनि हेर्नुभयो भने हामीले बालेनजीलाई, प्रधानमन्त्रीलाई, हामीले त्यसपछि हाम्रो सभापति रवि लामिछानेज्यूलाई त हामीले दूर दराज दुर्गममा होइन, पूर्व पश्चिम मेची महाकाली त्यहाँ दौडाइरहेको छौँ नि त। सो यो ठाउँमा चाहिँ कम्फर्टेबल मात्र होइन, यो ठाउँको शिक्षित मतदाताहरू, मतलगानीकर्ताहरू उहाँले धेरै कुरा बुझिसक्नु भएको छ। जस्तै अहिले कति ठाउँमा हेर्नुभयो भने उहाँहरूले किन त हामीले टोल सुधार समितिदेखि नै धेरै ठाउँमा उहाँले गोप्य कार्यक्रम किन गरिदिइराख्नु भएको छ होइन भनेको कारण चाहिँ के हो त, उहाँले सबै कुरा बुझिसक्नु भएको। त्यसले गर्दाखेरि हामीलाई त्यो जसरी एउटा न्यारेटिभ बिल्ड गर्न खोजेको छ त्यो चाहिँ छैन, बरु उल्टै उहाँहरूले नै हामीसँग, म भर्खर अहिले एउटा कार्यक्रममा गएर आएको छु, उहाँहरूले यसपालि हामीले चाहिँ रासोपालाई एउटा प्रत्यक्ष समानुपातिक दाइलाई काका मामा भाइ भतिज भन्ने होइन, यसपालि चाहिँ तपाईँको दुइटै भोट बहुमत पुर्याउने गरी चाहिँ रासोपालाई दिनुपर्छ, हामीले यसपालि 5 वर्षलाई विश्वास गर्छौँ भन्ने खालको हिसाबमा एकदम स्पष्ट म्यान्डेट चाहिँ हामीले दिइराख्नु भएको छ।
यो अहिलेसम्म हामीले तपाईँसँग पोइन्ट राजनीतिको परिदृश्यका कुरा गऱ्यौँ।
हजुर,
तपाईँ चाहिँ कुन मुद्दामा चुनाव लडिरहनु भएको छ? क्षेत्र नम्बर 4 का लागि तपाईँका मुद्दा के हो?
मैले एकदम विगतमा भनिसकेको छु, धेरैवटा टेलिभिजन कार्यक्रममा, सार्वजनिक बहसहरूमा दुई तिनवटा डिबेटमा पनि गएँ। पुकार बमले गर्ने भनेको 22 वर्षदेखिको सामाजिक राजनीतिक आन्दोलनमा उठाएका जति पनि मुद्दाहरू छन् र मुद्दाहरूले स्थापित गरेको मेरो नेतृत्व, म लगायतको टिमले नेतृत्व गरेर लिएर आएको जति पनि उपलब्धिहरू छ, एक नम्बर भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, पार्टीभन्दा बाहिरकोलाई मात्र होइन कि पार्टीभित्रै भोलिको दिनमा हाम्रो सांसद मन्त्री जोसुकैले दायाँ बायाँ गर्दै गर्दाखेरि भ्रष्टाचारमा संलग्न हुँदै गर्दाखेरि सबैभन्दा निर्मम तरिकाले कानुन बनाएर हामी आफ्नैलाई प्रहार गर्छौँ। त्यसले गर्दाखेरि आफ्नैलाई प्रहार गर्नेले अरूलाई हामीले छोड्दै छैनौँ। नम्बर 1 भ्रष्टाचार विरुद्धमा शून्य सहनशीलता, सुशासनमा हामीले डिजिटल गभर्नेन्सको कुरा गरेको छौँ, ई गभर्नेन्सको कुरा गरेको छौँ। त्यो शिक्षा र स्वास्थ्य तपाईँको जुन अहिले काठमाडौँ, मेरै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि हेर्नुभयो भने अधिकांश कमाएको पैसा र भ्रष्टाचारको जुन एउटा इकोसिस्टममा तपाईँको जानुपर्ने बाध्यता के गरेको छ त, शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी लगानी गर्नुपर्ने कारणले गर्दाखेरि हामी शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउँछौँ, समान पहुँचको लागि, सर्वसुलभ पहुँचको लागि गर्छौँ। त्यसपछि महिला अधिकारको लागि हामी सबभन्दा बढी लड्छौँ। हिजोको दिनमा लडेर आएको आमाको नाममा नागरिकतादेखि लिएर विभिन्न जति पनि आन्दोलन स्थापित गरेको मुद्दाहरू छन् त्यसलाई तपाईँको के हुन्छ स्केल अप गर्ने कुरा हुन्छ, युवालाई स्वरोजगारको कुराहरू भयो र उद्यम गर्दै गर्दाखेरि ट्याक्सेसनको कुराहरूदेखि लिएर सहुलियत गर्नुपर्ने यस्तो सिस्टम बनेको छ जुन ठाउँमा आफूले कमाएको ट्याक्स तिर्छु भन्दै गर्दाखेरि समेत घुस दिनुपर्ने छ। म चाहिँ यो अनियमितता, यो भ्रष्टाचार, यो तपाईँको मन परितन्त्रलाई रोक्नको लागि छ। र सबैभन्दा अगाडि जस्तै क्षेत्र नम्बर 4सँग जोडेको केही तपाईँको राष्ट्रिय स्तरमा जानुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने सम्पदा पर्यटनको कुरा मैले उठाएको छु। ढल पानी बत्तीको जुन तपाईँको यो तपाईँको मोडर्न इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, अर्बन इन्फ्रास्ट्रक्चर कुराहरू भयो, इन्टिग्रेटेड तपाईँको इन्फ्रास्ट्रक्चर तपाईँको एक्टको कुराहरू भयो। जस्तै अहिले हेर्नुभयो भने ढलले तपाईँको बनायो, त्यसपछि फेरि आएर कसले सडकले खन्छ, सडकले बनायो फेरि पानीले आउँछ, पानीले खन्यो टेलिकमले। भने यो के हुन्छ, सरकार एउटैकै छ, मन्त्रालय एउटै हो, तर के हुन्छ फरक फरक कानुनले गर्दा के हुन्छ तपाईँ हाम्रो रगत पसिनाको ट्याक्स त्यसरी बिग्रिरहेको, त्यसले गर्दाखेरि एकीकृत तपाईँको जुन पूर्वाधार विकासको जुन कडा कानुन छ त्यसमा हामी अगाडि बढ्छौँ। र सबभन्दा अहिले हेर्नुहोस् त, यो धुलो धुवासँग पोल्युसनसँग जो इन्भाइरोमेन्टसँग जोडेको पार्टमा चाहिँ कसरी चाहिँ हामीले ग्रिन तपाईँको ग्रिन र क्लिन तपाईँको इन्भाइरोमेन्ट काठमाडौँलाई बनाउने भन्ने कुरामा हाम्रो विशेष प्रायोरिटी हुन्छ। र सबभन्दा मेन भनेको त हामीले युवालाई नै हामीले बढी प्राथमिकता दिन्छौँ।
पोल्युसनको लेभल के छ भन्ने त तपाईँ हामी यहाँ कुरा गरिरहेछौँ, हामीलाई उभिन गाह्रो छ, छेउमा खोला छ, त्यो गनाइरहेछ।
एकदमै गाह्रो भयो, एकदमै हो, खोला छ एकदमै हो।
यो पवित्र जललाई हामी पुज्थ्यौँ, यो खोलालाई, नदीलाई गङ्गा मानेर, त्यस्तो स्थिति छ। अब चुनावी मैदानमा प्रतिस्पर्धा हुन्छ, मूलत तपाईँको प्रतिस्पर्धा कोसँग देखिरहनु भएको छ र आफ्नो अवस्था 21 गतेको मतदानपछि कहाँ देखिरहनु भएको छ?
म केमा जोड दिन चाहन्छु भने म कुनै एउटा उम्मेदवार, कुनै एउटा व्यक्ति र पार्टीको लागि विरुद्ध भन्दैन, यो हाम्रो प्रवृत्ति विरुद्ध हो। म आफै केन्द्रीय वार्ता संयोजक भएर जेनजीहरूसँग विभिन्न वैकल्पिक अभियानका लागेकाहरू, स्वतन्त्र भनिएका शक्तिहरू, नयाँ शक्तिहरूसँग जसरी उहाँहरूलाई एक ठाउँमा संयोजकको रूपमा, वार्ता संयोजकको रूपमा लिएर आएर एक ठाउँमा जुन एकल बहुमतको सरकारलाई अगाडि बढ्दै गर्दाखेरि जेनजीले उठाएका मुद्दाहरू के थिए? भ्रष्टाचार विरुद्धको मुद्दाहरू थिए, सुशासनको मुद्दा थिए र सबैभन्दा मेन चाहिँ यही देशमा युवाहरूले भविष्य देख्न पाओस् भने हो। त्यसलाई कसले कुठारो गरेको त? हिजोको दिनमा सत्ता शासनमा भएका प्रधानमन्त्रीका क्यान्डिडेट मतियार र तपाईँको होम मिनिस्टरका मतियारहरू अहिले मसँगै तपाईँको के छ त उम्मेदवारको चुनाव लडिराख्नु भएको छ। त्यही कारण म एकजना पार्टी, कुनै एकजना व्यक्ति म भन्दिनँ, यो सम्पूर्ण राष्ट्रसभाभन्दा बाहेक जति पनि छन् त्यो भनौँ न हिजोको एउटा विरासत बोकेर आएको छन्, उहाँहरूको त्यो प्रवृत्ति हुन्छ त्यसको विरुद्ध चाहिँ हो। त्यसले गर्दाखेरि मेरो एकदमै एकदम अहिले राष्ट्रसभा वर्षेस
अल भर्सेस वान भन्न खोज्नुभयो। यसमा एउटा सन्दर्भ जोडिहाल्छु म। तपाईँसँग चारमा उम्मेदवारसँगै अर्को पार्टीबाट, नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका सचिन तिमिल्सेनाले यसभन्दा अगाडि यहाँबाट जित्ने गगन थापालाई राम मिसनमा जानुभएको छ, म भरत आएको छु भन्नुभएको छ। तपाईँको नजरमा चाहिँ योभन्दा अगाडिका उम्मेदवार रामै हुन् कि कहाँ जानुभएको छ, किन जानुभयो होला,
म यसरी एकदमै हाम्रो एकदम पवित्र देवी देवतालाई चाहिँ राजनीतिसँग जोडेर एकजना व्यक्ति र पात्र र प्रवृत्तिसँग जोड्न चाहिँ मेरो तर्फबाट चाहिँ मेरो मनले मान्दैन। त्यसले गर्दाखेरि मेरो त्यसमा त कुनै टिप्पणी नै छैन। कसैलाई राम भन्या, कसैलाई भरत, कसैलाई लक्ष्मण, यो चाहिँ एकदमै यो वाहियात भयो।
उहाँले किन क्षेत्र छोड्नुभयो होला, केही कमेन्ट छ?
मेरो केही पनि कमेन्ट छैन। म यो क्षेत्रमा आएको म एक्लै मात्र होइन, मेरो अभियान जुन अभियान हामीले अगाडि 20-22 वर्षदेखि अगाडिदेखि चलाइरहेको छौँ र अहिले आएर चाहिँ वैकल्पिक राजनीतिबाट चाहिँ मूलधारको पहिलो शक्ति हुँदै गर्दाखेरि रासोपाले अबको 5 वर्ष स्थिर सरकार नेतृत्व गर्छ भनेर त्यो अभियानको कमान्डर भएर आउँदै गर्दाखेरि चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा पात्र र कुनै एउटा पार्टीकोमा चाहिँ हामी अल्मलिँदैनौँ।